Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आइक्यू ल्याउने क्रममा आज पनि मैले एनालोजिज लिएर उपस्थित भएको छु। योभन्दा अगाडिको पार्ट 1 चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु। पार्ट 1 अनि अरू चाहिने आइक्यूका भिडियोहरू पनि त्यही डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। र आजको एनालोजिज अलिकति फरक रहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, सुरुमा दुईटा वर्डहरू दिएको छ र त्यसपछि चुज गर्नुपर्ने भनेको जोडी शब्द हो। एनालोजिसमा मैले पहिला पनि भनिसकेँ, सुरुको वर्ड र पछिको वर्ड जुन दिएको हुन्छ त्यो बिच केही न केही रिलेसन हुने गर्दछ। त्यही रिलेसन बुझेर तपाईँहरूले अप्सन चुज गर्नुपर्ने हुन्छ। र यसको ट्रिक भन्नुहुन्छ भने त्यस्तो ट्रिकहरू के पनि हुँदैन। तपाईँहरूले आफ्नो भोकाबुलरी सकेसम्म एकदमै बढाउनु पर्ने हुन्छ, भोकाबुलरी राम्रो हुनुपर्ने हुन्छ यस्तो वर्ड एनालोजिसहरूको सल्भ गर्नलाई। र एउटा वर्ड र अर्को वर्ड बिच के रिलेसन छ त्यो पनि थाहा पाउनु पर्ने हुन्छ। त्यही भएर तपाईँहरूले सकेसम्म धेरैभन्दा धेरै भोकाबुलरी र वर्डहरू बिच के के रिलेसन हुनसक्छ भनेर सबै हेर्नुपर्ने हुन्छ। त्यही भएर दिनको 5वटा मात्र भए पनि हेर्नुहोला। म हरेक साँझ 5 बजे 5वटा भोकाबुलरी ल्याउने नै छु, त्यो पनि हेर्नुहोला। र आजको सुरुको प्रश्न रहेको छ, पोभर्टी is to prosperity भने जस्तै के हुन्छ भनेर अप्सन्स रहेको छ। A love is to sorrow, B train is to cart, C rain is to flood र D intelligence is to stupidity. Poverty भनेको के हो त? गरिबी। र प्रस्पेरिटी भनेको के हो त? धनी हुनु। यही मिनिङका साथै तपाईँहरूले बुझिसक्नु होला यो एकअर्काको भिन्नार्थी शब्द हो भनेर, एन्टोनिम्स हो भनेर बुझिसक्नु होला, पोभर्टी र प्रस्पेरिटी। त्यस्तै अब यो जुन अप्सन्सहरू रहेको छ त्यसमा भिन्नार्थी शब्द जनाउने, एकअर्काको भिन्नार्थी देखाउने शब्द चयन गर्नुपर्ने हुन्छ तपाईँहरूले। र अप्सन पनि म बुझाउने नै छु। अप्सन्स एमा के रहेको छ भने love is to sorrow. Love भनेको माया र सरो भनेको दुःख पीडा। र यदि लभ is to hate भनेर भने भए त्यो चाहिँ अप्सन ठिक हुन्थ्यो, तर यहाँ हेट छैन किनकि मायाको उल्टा हुन्छ घृणा, घृणा छैन, त्यही भएर यो अप्सन ए एलिमिनेट हुन्छ, अप्सन ए हुँदैन। त्यस्तै बीको कुरा गर्दाखेरि रेल र ठेलागाडा, ट्रेन भनेको रेल, कार्ट भनेको ठेलागाडा, त्यो दुवै के हो त? यातायातको साधन हो। त्यही भएर त्यो एकअर्काको उल्टो अर्थ जनाउँदैन, त्यही भएर यो बी पनि एलिमिनेट हुन्छ। त्यस्तै सीको हेर्नुभयो भने rain is to flood, rain भनेको बर्सात अथवा भनौँ वर्षा र फ्लड भनेको बाढी भयो। बढी बर्सात भएपछि बाढी आउने हो, तर त्यस्तो रिलेसन चाहिँ पोभर्टी र प्रस्पेरिटीमा छैन। धेरै गरिबी भयो भने धनी हुने कुरा होइन, त्यही भएर यो सी पनि एलिमिनेट हुन्छ। र बाँकी भयो डी। डीमा रहेको छ intelligence is to stupidity. Intelligence भनेको चाहिँ बुद्धिमत्ता र स्टुपिडिटी भनेको चाहिँ मूर्खता। बुद्धिमत्ता र मूर्खता भनेको एकअर्काको भिन्नार्थी शब्द हो, त्यही भएर यसको उत्तर रहेको छ D, intelligence is to stupidity. अर्को रहेको छ स्टेज is to theatre. यसमा चाहिँ के रहेको छ भने जुन रङ्गमञ्च हुन्छ त्यसमा चाहिँ एउटा ठाउँ बनाइएको हुन्छ पर्फर्म गर्नको लागि, त्यसलाई स्टेज भनिन्छ। र थिएटरको एउटा पार्टभित्र हुने चिज चाहिँ स्टेज हो। अब यसरी रिलेसन कुनमा छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। यसको एन्सर ए हो, तर म अरू पनि कुरा गर्नेछु। कार is to road हेर्नुभयो भने बाटोभित्र गाडी अथवा भनौँ बाटोको एउटा पार्ट गाडी चाहिँ होइन, बाटोको माथि गुड्ने चाहिँ गाडी हो। त्यसमा स्थिर भएर बाटोमा गाडी स्थिर भएर बस्ने हुँदैन, त्यही भएर यसको बी एलिमिनेट हुन्छ। त्यस्तै सी हेर्नुभयो भने हस्पिटलको एउटा पार्ट पेसेन्ट होइन, हस्पिटलमा आउने जाने चाहिँ पेसेन्ट हो, तर हस्पिटलकै एउटा पूर्वाधार अथवा एउटा भौतिक पार्ट चाहिँ पेसेन्ट हुनै सक्दैन, त्यही भएर सी पनि एलिमिनेट हुन्छ। त्यस्तै डी हेर्नुभयो भने स्कुल is to education, विद्यालय र शिक्षा, शिक्षा अन्तर्गत विद्यालय पर्दैन, बरु विद्यालयमा चाहिँ शिक्षा दिइन्छ, त्यही भएर यो पनि एलिमिनेट हुन्छ। तपाईँहरूले यहाँ हेर्नुभयो भने सुरुको र दोस्रो जस्तो रिलेसन छ सेम त्यस्तै रिलेसन तपाईँहरूले खोज्नुपर्ने हुन्छ र ए चाहिँ सही रहेको छ, किनकि कुनै पनि एउटा घरभित्र बेडरुम हुने गर्दछ। बेडरुम चाहिँ घरको एउटा पार्ट हो, अङ्ग हो, त्यही भएर यसको सही उत्तर रहेको छ A, bedroom is to house. तेस्रो रहेको छ ट्री is to sapling. रुखको बच्चालाई अथवा सानो रुखलाई चाहिँ स्याप्लिङ भनिन्छ। त्यस्तै कुनै जीवजन्तु जनावरहरूको र त्यसको बच्चा जनाउने जुन शब्द हुन्छ त्यो दुईटा शब्द भयो भने यसमा त्यही राइट एन्सर हुन्छ। अप्सन्सहरू हेरौँ पहिला। एमा रहेको छ रक is to mountain, चट्टान र हिमाल, चट्टानको बच्चा हिमाल हुँदैन, त्यही भएर ए एलिमिनेट भयो। त्यस्तै सीमा हेर्नुभयो भने giant is to dwarf, giant भनेको एकदमै ह्युज मान्छे र ड्वार्फ भनेको पुड्को मान्छे। जायन्टको छोरा ड्वार्फ हुँदैन, त्यही भएर यो पनि एलिमिनेट भयो। र डीमा हेर्नुभयो भने हट is to mansion, झुपडी र बङ्गलो, झुपडीको बच्चा बङ्गलो हुँदैन, त्यसमाथि यो जीवित थोक पनि होइन, त्यही भएर यो डी पनि एलिमिनेट हुन्छ। र यसको एन्सर हो B, horse is to foal. घोडाको बच्चालाई चाहिँ अङ्ग्रेजीमा फोल भनिन्छ, FOAL फोल। र यसमा चाहिँ जनावरको बच्चालाई जनाएको छ, घोडाको बच्चा, घोडाको बच्चा, घोडा र घोडाको बच्चा, त्यही भएर यसको उत्तर हो B, horse is to foal. चौथो प्रश्नमा लागौँ, मङ्क is to monastery. यसमा चाहिँ वासस्थानको कुरा भएको छ। वासस्थान चाहिँ दायाँपट्टि र वासस्थानमा को बस्छ भनेर चाहिँ बायाँपट्टि लेखिएको छ। त्यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ अप्सन्सहरूमा। एमा रहेको छ tiger is to house. Tiger बाघ चाहिँ घरमा बस्छ त? बस्दैन। टाइगर बस्ने ठाउँ भनेको के हो त? गुफा अथवा ओडार हो, त्यही भएर यो एलिमिनेट भयो। र बीमा रहेको छ loan is to whole. Loan भनेको चाहिँ फिक्सनल क्यारेक्टर, काल्पनिक क्यारेक्टरहरू जुन हुन्छ तिनीहरू चाहिँ कहाँ हुन्छ त? कथाहरूमा अनि उपन्यासहरूमा चाहिँ काल्पनिक क्यारेक्टरहरू मान्छेहरू हुन्छ, त्यही भएर यो बी पनि एलिमिनेट भयो। त्यसै डीको हेर्नुभयो भने peasant is to village. Peasant भनेको चाहिँ गरिब, गरिब होस् धनी होस् सबैको वासस्थान के हुन्छ त? गरिब होस् या धनी मानिस होस् सबैको वासस्थान भनेको घरै हुन्छ। यहाँ हाउस दिएको भए यो चाहिँ एन्सर राइट हुन्थ्यो, तर भिलेज चाहिँ हुँदैन, किनकि गरिब होस् धनी होस् जो पनि हुन्छ गाउँघरमा, गाउँघरमा पनि गरिब हुन्छ र सिटी सहरहरूमा पनि गरिब मान्छे हुन्छ नै, त्यही भएर यसको डी पनि एलिमिनेट भयो। र सीमा रहेको छ कन्भेन्ट। कन्भेन्ट भनेको चाहिँ कन्भेन्ट र नन, कन्भेन्ट भनेको चाहिँ धार्मिक समुदाय हो, एउटा धार्मिक समुदायलाई कन्भेन्ट भन्छ। स्पेसली चाहिँ चर्चहरू र क्रिस्चियनिटी मान्ने धर्म धार्मिक समुदाय हो यो कन्भेन्ट भनेको चाहिँ। र नन भनेको चाहिँ जस्तै कि मदर टेरेजा भन्छ, त्यो मदर अथवा सिस्टर भनिन्छ उहाँहरूलाई चाहिँ, उहाँहरू नै नन हो। महिला पादरी पनि भन्न सक्नुहुन्छ ननलाई। त्यही भएर यसको सही उत्तर हो C, nun is to convent. त्यसै पाँचौँ रहेको छ ल्याबोरेटरी is to germs. पहिला यो बुझ्नु होला, ल्याबोरेटरीमा चाहिँ के को अध्ययन गरिन्छ त? जर्म्सको। त्यसरी यहाँ रिलेसन हेर्नु। अप्सन्स रहेको छ A, school is to students. के स्कुलमा विद्यार्थीहरूको बारेमा अध्ययन गरिन्छ त? होइन, विद्यार्थीहरूले विद्यालयमा चाहिँ पढ्ने हो, विद्यालयले विद्यार्थीलाई पढ्ने होइन। त्यसो भए यो ए एलिमिनेट भयो। त्यस्तै बीमा हेर्नु भने प्लेग्राउन्ड is to games. प्लेग्राउन्डमा चाहिँ गेमको बारेमा, खेलको बारेमा, खेल मैदानमा खेलको बारेमा अध्ययन गरिने हो त? होइन। त्यही भएर अप्सन बी पनि एलिमिनेट भयो। त्यस्तै सीमा रहेको छ लाइब्रेरी is to books. लाइब्रेरीमा बुक्स हुन्छ, तर बुक मात्रै अध्ययन गर्ने ठाउँ चाहिँ बुक मात्रै अध्ययन गरिँदैन लाइब्रेरीमा। त्यही भएर लाइब्रेरी is to books हुँदैन, किनकि लाइब्रेरीमा अरू भिडियोहरू अडियोहरू पनि आजकल हेर्न मिल्छ, त्यही भएर बुक्सहरू मात्रै चाहिँ हुँदैन। त्यही भएर यसको अप्सन रहेको छ D, observatory is to planets. अब्जर्भेटरीमा चाहिँ प्लानेट्सहरूको बारेमा अध्ययन गरिन्छ। सी किन हुँदैन भन्ने बारेमा तपाईँहरूलाई अलिकति कन्फ्युजन अझै भइरह होला, किनकि लाइब्रेरीमा किताबहरूको बारेमा अध्ययन गर्ने होइन, किताबलाई अध्ययन गर्ने हो। त्यही भएर सी चाहिँ हुँदैन। अर्कोतिर लागौँ, cool is to frigid. Cool भनेको चिसो र फ्रिजिड भनेको त एकदमै चिसो तापक्रममा केही कुरा हुनुलाई चाहिँ फ्रिजिड भनिन्छ। अब यस्तै रिलेसन हेरौँ। 6 नम्बरमा चाहिँ के रहेको छ? एमा रहेको छ livid is to lurid. Cool र फ्रिजिडको चाहिँ समानार्थी जस्तै भयो, किनकि दुवैले चिसो भन्ने बुझाउँछ। र पहिलो अप्सन रहेको छ livid is to lurid. Livid भनेको के हो त? एकदमै गाढा रङ, डार्क कलरलाई चाहिँ लिभिड भनिन्छ। त्यस्तै लुरिड भनेको चाहिँ एकदमै ब्राइट कलर, एकदमै उज्यालो रङलाई चाहिँ ल्युरिड भन्छ। त्यही भएर यो चाहिँ भिन्नार्थी भयो, त्यही भएर यो चाहिँ एलिमिनेट भइहाल्यो। अप्सन बी हेर्नुभयो भने पोल र प्लासिड। पोल भनेको के हो त? सर्वेक्षण मतदान गर्नलाई पोल भनिन्छ र प्लासिड भनेको चाहिँ एकदमै काम, एकदमै शान्त हुनलाई प्लासिड भनिन्छ। यो दुईटा बिचको रिलेसन देखिएन। अब लागौँ अप्सन डीतर्फ। डीमा के लेखेको छ? Lack is to abundant. Lack भनेको के हो त? कुनै कुरा कमी हुनुलाई ल्याक भनिन्छ। त्यस्तै एबन्डेन्ट भनेको कुनै कुरा धेरै हुनुलाई एबन्डेन्ट भनिन्छ। यो दुईटा चाहिँ एकअर्काको भिन्नार्थी भयो, त्यही भएर यो अप्सन पनि एलिमिनेट भयो, डी पनि। त्यही भएर अप्सन सी रहेको छ टेपिड is to torrid. यो टेपिड is to टरिडै बाँकी छ अनि यो यसको उत्तर रहेको छ टेपिड र टरिड चाहिँ एकअर्काको समानार्थी हो। यिनीहरूको अर्थ हेर्नुभयो भने टेपिड भनेको चाहिँ मनतातो र टरिड भनेको चाहिँ अलि बढी नै तातोलाई टरिड भनिन्छ। यो तातो तातोसँगै रिलेटेड भएकोले यसको अप्सन रहेको छ सी टेपिड र टरिड। अर्को सातौँमा रहेको छ lamb is to frisk. Lamb भनेको के हो त? भेडाको बच्चा, पाठो, जसलाई पाठो पनि भनिन्छ। र यो हिँड्ने तरिका, पाठोको हिँड्ने तरिका हो यो फ्रिस्क भनेको चाहिँ। त्यही भएर जनावर र हिँड्ने तरिका रहेको छ यसको रिलेसन।
र अप्सन हेर्नुभयो भने deer is to swoop, deer चाहिँ सुप गर्छ कि गर्दैन? डियरले चाहिँ सुप गर्दैन। सुप भनेको के हो भने कुनै पनि चरा एकदमै माथि आकाशमा गएपछि सुइँ तल झर्नलाई सुइँ गरेर झर्छ नि, त्यसलाई चाहिँ सुप भनिन्छ। त्यो डियर चाहिँ त्यस्तो गर्दैन, त्यही भएर यो ए एलिमिनेट भएछ। त्यस्तै सीमा हेर्नुभयो भने बियर is to leap, भालु चाहिँ लिप मतलब कि एकदमै लामो लामो जम्प हुन्छ, लिपको अर्थ त्यस्तो गर्दैन भालुले, त्यही भएर यो सी पनि एलिमिनेट भयो। र डीमा रहेको छ लायन is to stride, सिंहले चाहिँ स्ट्राइड भनेको चाहिँ स्ट्राइड पनि एकदमै लामो र एकदमै निश्चित जम्प हो, त्यो लायनले गर्दैन, त्यही भएर डी पनि एलिमिनेट भयो। र एन्सर रहेको छ B, cat is to still. बिरालो कस्तो बिस्तारै सम्हालेर हिँड्छ नि, बिरालो हिँडेको देख्नुभयो होला, त्यो हिँडाइलाई चाहिँ स्टिल भनिन्छ। त्यही भएर यसको सही उत्तर रहेको छ B, cat is to steal. आठौँ रहेको छ क्रिकेट is to pitch. खेल र खेल मैदानको रिलेसन देखाएको छ यसमा। क्रिकेट चाहिँ पिचमा खेलिन्छ, त्यसरी नै यहाँ अप्सन्स मध्येमा छान्नुपर्ने हुन्छ। एमा रहेको छ ship is to dock. Dock भनेको चाहिँ पानीको एउटा भाग हो जहाँ जहाजलाई राखेर जहाजमा भएको सामानहरू निकालेर राख्ने गरिन्छ, त्यही भएर यो ए अप्सन एलिमिनेट भयो। त्यस्तै बीमा रहेको छ boat is to harbour. Boat भनेको डुङ्गा, हार्बर भनेको बोटहरूलाई डुङ्गाहरूलाई पार्क गर्ने राख्ने ठाउँलाई हार्बर भनिन्छ, डक जस्तै हो हार्बर पनि। त्यही भएर यसको बी पनि एलिमिनेट भयो, बी हुँदैन यसको एन्सर। त्यस्तै सी रहेको छ wrestling is to track. Wrestling खेल चाहिँ ट्र्याकमा खेलिँदैन, ट्र्याकमा दौडिन्छ। रेस्लिङ चाहिँ अरिनामा खेलिन्छ, एरिनामा, त्यही भएर यसको सी पनि हुँदैन। अब डी रहेको छ बक्सिङ is to ring. हो, रिङमा चाहिँ बक्सिङ खेलिन्छ, त्यही भएर यसको सही उत्तर रहेको छ D, boxing is to ring. त्यस्तै अर्को रहेको छ coffee is to beverages. Coffee चाहिँ एउटा पेय पदार्थ हो, त्यही भएर बेभरेजेस भनेको पेय पदार्थ र कफी भनेको तपाईँहरूलाई थाहा छ कफीको बारेमा। त्यस्तो रिलेसन तपाईँहरूले हेर्नुपर्ने हुन्छ यो अप्सनहरूमा हेरेर। ब्रेड is to butter, के ब्रेड एक प्रकारको बटर हो? होइन, त्यही भएर ए हुँदैन। त्यस्तै बी रहेको छ मिल्क is to T, के दुध एक प्रकारको चिया हो त? होइन, त्यही भएर बी पनि एलिमिनेट भयो। त्यस्तै डी हेर्नुभयो भने ग्रेप्स is to wine, के अङ्गुर एक प्रकारको वाइन हो? होइन, त्यही भएर डी पनि एलिमिनेट भएको छ। सी हेर्दाखेरि burger is to snacks, burger चाहिँ एक प्रकारको स्न्याक हो, त्यही भएर यसको उत्तर रहेको छ C, burger is to snack. र आजको अन्तिम हेरौँ, अन्तिम रहेको छ graphite is to lubricant. Graphite चाहिँ लुब्रिकेन्टको रूपमा प्रयोग हुन्छ। अब यो रिलेसन हेरौँ। अप्सन एमा रहेको छ movement is to friction. Movement भनेको गति र फ्रिक्सन भनेको चाहिँ घर्षण हो। फ्रिक्सन भनेको चाहिँ के गति चाहिँ घर्षणको रूपमा प्रयोग गरिन्छ? गरिँदैन, त्यही भएर ए एलिमिनेट भएको छ। त्यस्तै बी हेर्नुभयो भने आइरन is to still, के आइरनलाई स्टिलको रूपमा प्रयोग गरिन्छ? गरिँदैन, त्यही भएर बी पनि एलिमिनेट भयो। र सी हेर्नुभयो भने के वुललाई क्लथको रूपमा प्रयोग गरिन्छ? गरिँदैन। वुललाई वेभ गरेपछि बल्ल क्लोथ हुने हो र त्यो क्लोथ लगाउने हो। वुल त्यो धागोलाई नै, उनलाई नै कपडाको रूपमा प्रयोग गरिने होइन, त्यही भएर सी पनि एलिमिनेट हुन्छ। त्यस्तै डीमा रहेको छ diamond is to abrasive. Diamond भनेको हिरा भइहाल्यो र एब्रेसिभ भनेको चाहिँ कुनै कुरालाई ड्रिल गर्नु, कुनै कुरा काट्नु, प्वाल पार्नु भन्ने मिनिङ आउँछ एब्रेसिभको चाहिँ। र यो डायमन्ड चाहिँ विभिन्न पत्थरहरू, चट्टानहरूलाई चाहिँ काट्ने, प्वाल पार्ने, ड्रिल गर्नेमा चाहिँ युज हुन्छ यो सिन्थेटिक डायमन्ड। त्यही भएर यसको सही उत्तर रहेको छ D, diamond is to abrasive. हस् त, यही 10 प्रश्न साथै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला। धन्यवाद।